यो टोयलेट रहेछ त्यो त। ए, गाडी तानी ल्याएको, घटाएर ल्याएको। यो त म्या हटाइ मात्रै नभयो यो।
तार रहेछ यहाँ त। पड्किन्छ।
संसद भवन दिने हो, संसद भवन।
अहिलेसम्म छिरेको थिएन ल अझै।
यो ब्याङ्क त्यो।
ए, ब्याङ्क हो त्यो। कस्तो तातो। यता होइन मेन।
यता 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 हेर। सिलिन्डर रहेछ त यहाँ ऊ। त्यो हो?
ओ, यो पड्काउनु लागेको छ, यो हुँदैन, जाउँ, भागौँ भागौँ।
होइन, लिएर जानु त्यो।
कहाँ लिएर जानु, पड्काउनु लागिरहेछ। थिएन थिएन, के हो त्यो?
यहाँबाट सब अफिस हो यो त।
अलि अगाडिसम्म हुन्छ त, अब आइसकेपछि।
जस्तो होइन।
यहाँ नसुन्नु त, उता हिँड्नु त।
केटो।
र्याली गर्नुपर्छ भोलि। भोलि रिङ रोडभरि र्याली गर्नुपर्छ।
जय होस्।
जय होस् मेरो भाइलाई।
देशै कब्जा गरेर।
देख्नु अगाडि।
गाडी गरेको होला पो। ओ my God.
ओए।
अब आज बाइक पुस्ने फुर्सद पनि छैन, किनभने केटाहरू आइसकेका रहेछन्। 9:53 in the morning. Har Har Mahadev. लाइफमा एक दुईवटा कुरा हुन्छ जुन गर्दा चाहिँ आफूलाई एकदम अलाइभ फिल हुन्छ। त्यो मध्ये मेरो लागि चाहिँ दुई तिनवटा छन् त्यस्ता कुराहरू। त्यो मध्ये this is one. त्यो कुरा चाहिँ अब हाम्रो राइडर मित्रहरूले मात्रै कनेक्ट गर्न सक्नुहुन्छ। भ्लग पनि हाल्न पाएको छैन, अनि भिडियो एडिट गर्न पनि जोस जाँगर केही पनि आएको थिएन, किनभने देशको अवस्था यस्तो छ, तनाव भएको थियो। त्यो 19 जनाको डेथ भनेर जुन फर्स्ट डे न्युज आयो त्यसपछि एकदम स्ट्रेसफुल थियो त्यो दिन। अनि केही काम गर्ने जोस थिएन, केही गर्ने जोस थिएन। हाम्रो थाइल्यान्डको भ्लगहरू नै अलिअलि हाल्न बाँकी छ, त्यो एडिट गर्ने जोस पनि आएन। अब चाहिँ बिस्तारै बिस्तारै त्यो गर्न थाल्छु। आज चाहिँ के हो भन्दाखेरि अब यस्तो अस्तव्यस्त टाइमपछि, ह्युज प्रोटेस्टपछि नयाँ प्रधानमन्त्री सेलेक्ट हुनुभएको छ, अनि बल्ल सिचुएसन नर्मल भएको छ। नत्र हिजोसम्म कर्फ्यू यताउति निषेधाज्ञा, घर बाहिर निक्लिन पनि डर थियो क्या, अनि सबैजना घरभित्रै बस्यो। आज चाहिँ ल केटाहरू अब situation normal, back to normal भएको छ। त्यसले गर्दाखेरि ल अन्त भेटघाट गरौँ, यसो कतै जाउँ, खानासाना खाऊँ भन्ने कुरो भएर अहिले केटाहरूलाई भेट्न जाँदैछु। केटाहरूलाई नभेटे पनि धेरै भइसक्यो, अब केटाहरूसँग गएर भेट्छु, अनि त्यसपछि चाहिँ बल्ल हामी फर्दर कुराकानी चाहिँ अगाडि बढाउँछौँ है त साथीहरू। यति बेला चाहिँ अब हामी गाडीमा चढिसकेका छौँ।
हजुर,
अब बल्ल सिचुएसन अलिकति नर्मल भएको छ, अलिकति होइन धेरै नर्मल भइसकेको छ।
बाटोमा नर्मली अब गाडीहरू हिँड्न थालिसकेको छ।
त्यो भएर अब हामी अहिले चाहिँ अब खाना खान जाने हो। अहिले हामी
अहिले भोक लागेर चाहिँ खाना खान्छौँ हामी मजासँग गएर डाँडामा बसेर भ्यू हेर्दै काठमाडौँको नयाँ भ्यू है, यो फेरि अरू त्यो बेला जस्तो त्यो पुरानो भ्यू हुँदैन, यसपालि एकदम नयाँ हुन्छ भ्यू पनि र एयर पनि फ्रेस हुन्छ, ब्रिथ गर्दा नि फिल हुन्छ तिमीलाई।
बिहानदेखि केही खाएको छैन। यसो हाम्रो पछाडिको मित्रहरूको के छ?
राम्रो छ।
फ्रिडम महसुस गर्दैछौँ।
नयाँ नयाँ बिहानीको नयाँ एउटा के भन्छ सुरुवात, नयाँ ऊर्जा, नयाँ योजना।
ह्याप्पी फ्रिडम, नयाँ सुरुवात।
जस हिजोपछि त्यो प्राइम मिनिस्टर सेलेक्ट भइसकेपछि एउटा रिलिफ छुट्टै भएको थियो नि त।
रिलिफ त्यो घरमा अब धेरै कुराहरू छ नि, अब अफिसहरू अपरेट गरेर आएको मान्छेहरूलाई स्यालेरी दिनु छ, कसरी दिने होइन?
हो।
दसैँ नजिक छ फेरि
दसैँ छ, दसैँ आइसकेपछि बोनस दिनुपर्छ, कसरी दिने?
हो नि।
धेरै कुराहरूको टेन्सन छ नि त। यो घरमा मात्रै बसेर त भएन।
तर त्योभन्दा पनि यो 5 दिन चाहिँ देशकै चिन्ताले एकदमै सतायो होइन?
अब रात रातभर नसुते होइन त, रात रातभर नसुतेर डिस्कसन हाम्रो त पुरै।
रातभरि सुतिएन नि यार।
तर कोही कोही चाहिँ घुरी घुरी सुते।
राति एक एक बजे 2-2 बजीसम्म त केटाहरू भिडियो कल गरेर बसिरहेको
हामी त रात रातभरसम्म भिडियो कल गर्ने, के हो कस्तो हो,
मेरो त औँलै दुख्यो भने दुख्यो होला, मैले पछि रियलाइज गरेँ कि कहिले डिस्कोर्डमा गएको छ, कहिले इन्स्टामा गएको छ, कहिले फेरि वाट्सएपमा गएको छ, कहिले फेरि फेसबुकमा गएको छ।
फेरि सबैजना के
फेसबुकमा पनि न्युज आउँछ नि त जस्ट now भनेर स्क्रोल,
फेरि हामी मात्र होइन, देशैभरि सबैजना सुत्दै नसुत्दै धेरैजना
देशैभरि।
देश पनि विदेशमा पनि।
बस्छ।
ल एकछिनको ड्राइभ पछि चाहिँ अहिले हामी आइसकेका छौँ हाम्रो खाना खाने ठाउँमा। अब हामी पहिला सुरु चाहिँ अलिकति पेट पूजा गर्नुपर्छ, किनभने यस्तो भोक लागिसक्यो। अनि भोक लागेपछि चाहिँ हामी हल्का केही कुरा गर्छौँ।
तर सुरुमै म के भन्न चाहन्छु भन्दाखेरि, ल अरूको ठुलो योगदान छ, के अरे इन्डिपेन्डेन्टली मान्छेहरू पनि कहाँ कहाँबाट आए, के के गरे होइन, कसैको नाम लिन चाहन्न। यो समयमा मैले एकजनाको मात्र नाम लिन चाहेँ कि आशिका दिदी।
कसको
किन थाहा छ? फ्लोरेन्स नाइटेङ्गल जसरी हरेक हस्पिटलमा हरेक घाइतेहरूलाई, अब उनीहरूको पेरेन्ट्सहरू यहाँ थिएनन् नि त, छैनन् नि त, रिलेटिभ पनि छैन नि त, खाइरहेको छ कि छैनौ, कतिको दुखाइ छ, के छ, केही प्रब्लम छ, लुगाहरू के चाहिन्छ म लिएर आइदिन्छु।
त्यस्तो भन्यो दिदीले सबलाई।
मैले सबै भिडियो हेरेँ, ल्याइदिएको पनि छ।
थिएँ। भने मात्रै होइन, ल्याइदिए पनि हो, ल्याइदियो भने
अनि मैले सबै भिडियो हेरेँ, अनि मलाई कस्तो रह्यो कि एउटा आमाले गर्ने दायित्व चाहिँ उसले पुरा गरिरहेको छ, सबैको आमा भनेर कि फेरि होइन। त्यो चाहिँ मलाई अति मजा आयो, मन पऱ्यो। यो प्लेन देखेपछि तिमीलाई विदेश घुम्न जाऊँ घुम्न जाऊँ जस्तो भएन?
प्लान बनाऊँ नि त।
के लड्क्यो हेर त,
बिवाइडी छँदैछ त
बस न, सक्यो कहाँ कुरै सकेको छैन।
होइन? यहाँ प्लेन थियो,
म यहाँ झाड मिलाउनलाई यस्तो यो ऊ हो।
बिस्तारा
थाई हो,
किन जोसिया छौ त प्लेन देखेर?
थाइल्यान्डको याद आयो क्या?
अबबाट सरकारी कर्मचारीले सेवाग्राहीलाई दुःख हैरानी
अब यता ऊ नआए पनि त्यसलाई बस्नु।
नबस्ने मान्छे
दिएको र घुस लिएको सुन्न नपरोस् भनेर भने चाहिँ यो साँच्चै पनि हो कि।
त्यही यही भयो, यही बारेमा बोल्ने हो।
अब त कोही पनि काम गर्न जाँदाखेरि हामीले घुस दिने कुरै गर्नु भएन कि, लाइन मिचेर 500 रुपियाँ दिन्छु त्यो गर्नै भएन कि, हाम्रो दायित्व त्यो हो
ल बस बस ब्रो।
मान्छेले नै हो कि, मान्छेले नै त्यो गर्ने हो कि।
कि।
हामीले गर्नु भएन नि त, अब
गर्नु त भएन।
अब होइन, सेवाग्राही आम जनतालाई नि के भइसक्यो भने अब यस्तो गऱ्यो भने अब थुतेर पिट्दा हुने रहेछ भन्ने भइसक्यो होइन, भइसक्यो भइसक्यो होइन।
जेनजी आर्मीलाई फोन लगायो भयो त,
तिम्रो जेनजी आर्मीलाई फोन लाउनै पर्दैन कि आम मानिसमा पनि आम मान्छेलाई के भइसक्यो भने
किन अरूहरूमाथि किन डिपेन्डेन्ट हुने, आफै गर्नु
अरू भने कोही बाहिरको मान्छे हो र उनीहरू त नेपाली त हो नि यार।
सुन सुन,
होइन। नेपाली हो भन्दाखेरि तिम्रो त्यही अगाडि सिचुएसन भइरहेको छ नि, तिमीले त्यहाँ ह्यान्डल गर्नु पऱ्यो नि त।
तिमी पनि अब गयो भने तिमीले पनि दिँदैनौ, तिमी पनि गर्छौ नि त नि भनेपछि अब त्यो जेनजी आर्मी चाहिएन कि, अब
ए चलिरहेको छ
चाहिएन त्यही त।
सबैजनामा त्यो जेनजीले गर्दाखेरि एउटा अवेरनेस आइसक्यो। यसरी दियो भनेपछिबाट थुतेर पिट्दाखेरि हुने रहेछ भन्ने
यो भनेको भाटे कारवाही हो कि होइन, जनताले नै कारवाही गर्न थालिसकेपछि यस्तो हुन्छ।
नगरी हुँदैन।
पुलिसको भागाभाग भनेको त्यो जुन देखियो नि अस्ति, त्यो भनेको चाहिँ के हो भन्दाखेरि जनता लास्टमा ठुलो हुँदो रहेछ नि, रियलाइज भयो होला नि त।
जनार्दन
अब निकायहरूलाई पनि भयो होला, नेताहरूलाई पनि भयो होला।
बाबुआमाले अब छोराछोरीको लागि कमाउँछन् नि त, त्यो कमाउनु पनि पर्छ, कमाइरहेको पनि छन्, तर एउटा लिगल वेमा कमाउनुपर्छ, नत्र अब बाबुआमालाई मात्र होइन कि छोराछोरीलाई पनि यसरी एट्याक हुँदो रहेछ भन्ने चाहिँ एउटा यो मेसेज गयो नि त।
ढिलो चाँडो मान्छेलाई चाहिँ लागेको थिएन होला नि त यस्तो हुन्छ भन्ने कहिले पनि।
हो, यस्तो हुन्छ भन्ने लागेको थिएन। अनि छोराछोरीले पनि मेन त छोराछोरी त एजुकेटेड छन् होइन, उनीहरू पुरा एक्सपोजर पाएको मान्छे, त्यसरी उनीहरूले पनि त रोक्न त सक्थ्यो नि त आफ्नो बाबुआमालाई, ल है।
होइन, बिचमा एउटा ट्रेन्ड पनि आयो के अरे यो पार्टी छोडेन कि त गरेन भने म आफ्नै पेरेन्ट्सलाई पनि म बहिष्कार गरिदिन्छु भन्ने एउटा ट्रेन्ड बिचमा आएको थियो,
हो,
अस्ति आयो त्यो मारेपछि
अस्ति आएको थियो। त्यो जस मान्छेहरू जागरुक भइरहेछ।
त्यही भएर अब भ्रष्टाचारको लागि चाहिँ अब त्यही हामीले पनि वान गर्नु पऱ्यो होइन, हरेक ठाउँमा गएर, जस्तै मालपोतमा गयो घुस माग्ने, यातायातमा गयो घुस माग्ने, अब चाहिँ यिनीहरूले पनि अलिकति हच्क्यो यिनीहरू पनि है, ल यतिसम्म लहर्दो रहेछ है जनताले। अहिले त हामीले पोलिटिसियनलाई गरे हो नि त, अब त कर्मचारीको पालो हो नि त बिस्तारै त
होइन, यो
बिस्तारै सबको पालो आउँछ।
होइन।
हच्केको छैन र फेरि कन्टिन्यू गऱ्यो भने जस्तो नेताको आज दिन भएको छ त्यो कर्मचारीको पनि आउँछ यो दिन।
त्यस्तै कर्मचारीको पनि हुनेवाला छ।
यो चाहिँ अब थ्रेटै हो।
यो चाहिँ अब अबको वर्षौँ कति वर्षौँसम्म चाहिँ यो एउटा मिसाल कायम भयो क्या होइन,
होइन, यो त धेरै वर्षसम्मको लागि मान्छेले त यादगार, यो त हामीलाई कहिले बिर्सिन्छ हामीले यो होइन?
कहाँ बिर्सिन्छ,
अब होइन, नेसन रिबिल्डको लागि कसले कसरी कहाँबाट के गर्न सक्छ भन्ने विषयमा कुरा गर्नु पऱ्यो होइन। अब यत्तिकै चाहिँ सम्भव छैन कि, किनभने इलेक्सन भनेको त्यो धेरै खर्च हुने कुरा हो, एकदमै खर्च हुने कुरा हो।
छैन, हो,
त्यो मात्रै होइन, अब पछि पनि अब प्रोटेस्टहरू हुँदैन भन्ने कुरा त केही ग्यारेन्टी छैन नि त।
त्यो त छैन।
छैन छैन छैन।
तर अबदेखि चाहिँ के हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ जुन पब्लिक प्रपर्टी छ होइन, अब त्यो कसैको घरहरू, त्यो नेताहरूको घरहरू, त्यो that's a different thing होइन। तर पब्लिक प्रपर्टी जसरी अब यो सिंहदरबार भयो, यताउता भयो, जुन चाहिँ मेन मेन निकायहरू छ नि, अब सुप्रिम कोर्टहरू, यो सब चाहिँ जलाउनु भएन होइन। अब किन भनेपछि
होइन, जलाउनु भएन र जलाएको मान्छेलाई चाहिँ खोजी खोजी कारबाही
कारवाही
हो
गर्नु पर्यो।
गर्नुपर्छ।
कारवाही गर्नु पऱ्यो।
अहिले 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 पनि फेरि कसैलाई कसैले कसैलाई चिन्छ यो जलाउने भने नेपाल पुलिसमा चाहिँ पठाइदिनु पऱ्यो फोटो भिडियो।
त्यो कारबाही
नेपाल पुलिसले नै आह्वान गरेको छ।
त्यो के अरे पिनमा त्यो हालिदियो नि त, त्यो इमेल एड्रेस हालेको नि नेपाल पुलिसले, कुनमा पठाउनु भनेर त्यो हालिदियो छ। हामीसित पनि छ कति धेरै अब त्यो भिडियोहरू त टिकटकहरूबाट यताउताबाट आएको छ, हामीले नि हालौँला, अरूहरूले पनि हाल्नु पऱ्यो। अब मान्छे नचिने मान्छेको त नाम सुद्धै एड्रेस सुद्धै हालेर दिनु पऱ्यो क्या पुलिसलाई,
मेन भनेकै अब त्यही पब्लिक प्रपर्टीको कुरा आयो। अब यहाँ नेताहरूको घरको चाहिँ जिम्मा कसैले लिन सक्दैन।
पब्लिक प्रपर्टीको।
सक्दैन। पब्लिक प्रोपर्टी चाहिँ ड्यामेज गर्नु भएन, किनभने त्यो बन्न बहुत टाइम लाग्छ क्या।
पब्लिक प्रपर्टी प्लस यो बिजनेसहरूको चाहिँ जति पनि एसेटहरू भएको छ बिजनेसम्यानहरूलाई एट्याक गर्ने यो चाहिँ नि
हो त्यो
होइन, बिजनेसम्यान बिना त देश त कहिले पनि प्रगति गर्न सक्दैन नि,
एक्सपोज गर्नु पऱ्यो।
चल्दैन नि त्यो।
यो कुरा त बुझ्नु जरुरी छ नि।
अब जस्तै भाटभटेनी जल्यो होइन, अब भाटभटेनीमा हरेक भाटभटेनीमा एराउन्ड एउटामा 1000जना प्लस इम्प्लोइ हुन्छ होइन, कि अझै बढी हुन्छ
अनि
एउटाले त्यतिलाई इम्प्लोइ गरे हुन्छ
होइन अहिले चाहिँ जे होस् के भने भन्दाखेरि अहिले जुन बलेको नि, बलेकोले गर्दा 5000 जनाको चाहिँ जागिर चाहिँ अहिले गयो
जागिरहेको छ। अनि अब अहिले यस्तो टाइममा 5000 जनाको जागिर लुज हुनु भनेको त कति गाह्रो हुन्छ होइन।
हो। ल कम्तीमा नि ल 10-15 हजार भन्नु नि त होइन, मिनिमममा होइन।
त्यही त
त्यो त्यति गर्दाखेरि कतिको त्यो जिडिपीमा पनि कन्ट्रिब्युसन त थियो होला नि त
थियो त्यो।
त्यो जिडिपी कन्ट्रिब्युसन।
त्यसो
त्यो मान्छेको हिसाबले हेऱ्यो भने एकछिन सोसली हेर न,
लिगल तरिकाले इलिगल काम गर्ने मान्छेलाई चाहिँ कारवाही गर्ने हो। तिनीहरूको प्रपर्टीलाई गएर नष्ट गर्दाखेरि त्योसँग रिलेटेड जति पनि अब इम्प्लोइदेखि लिएर अरू स्टेक होल्डर्स हुन्छ नि, उनीहरूलाई पनि त गाह्रो भयो नि त। उनीहरूले त बिजनेस गर्ने वातावरण पनि भएन, इन्भेस्ट गर्ने वातावरण पनि भएन।
होइन। स्टेक होल्डर्स यही हेर न ल हो, जसरी अब भाटभटेनी भयो, भाटभटेनीले आइजिआई प्रुडेन्सियललाई मागेको छ अरे होइन इन्सुरेन्सको, उनीहरूले त क्लेम पाउला होइन, ओनर अब एक हदसम्म उनीहरू चाहिँ अलिअलि बच्ला, तर त्यो टाइम फ्रेममा चाहिँ जुन त्यो एम्प्लोइहरू त्यहाँ काम गर्थ्यो उनीहरू त गयो नि त।
बिजनेसको पर्सपेक्टिभ मात्र होइन कि इम्प्लोइको पर्सपेक्टिभबाट हेऱ्यो भने दसैँको बेलामा दसैँको स्यालेरी आउँथ्यो, बोनस आउँथ्यो होला, दसैँमा यो गर्छु भन्ने प्लान थियो होला।
आउँथ्यो।
दसैँको मुखमा आएर कतिजना चाहिँ मान्छे अनइम्प्लोइड भयो कि कतिजनाको चाहिँ नि दसैँ त कति खल्लो भयो त, हजारौँको भयो नि।
हो, कहिले खल्लो भएन, भयो भयो।
त्यो सँगसँगै फेरि पब्लिकले दसैँमा त्यहीँ गएर सपिङ गर्थ्यो होइन,
हो हो हो।
सपिङ एकदम
त्यहाँ सुपथ मूल्यमा सामान पाइन्छ। जुन जति पनि घरायसी सामानहरू छ नि, अरू त होइन, घरमा युज गर्ने डे टु डे लाइफमा गर्ने चाहिँ अरू ठाउँभन्दा अलिकति सस्तो र मेन भनेको त्यहाँ डेट एक्सपायर नभएको सामानहरू पाइन्छ। त्यो किराना पसलमा जाने हो भने एउटा चिप्स लियो भनेपछि केही गरी मानौँ तिमीले हेरेनौ अरे, झुक्कियो अरे, तिमीले त्यो दिन हेरेनौ अरे, घर गएर खोल्दाखेरि ओसेकै हुन्छ, सडेकै हुन्छ कि। भाटभटेनीमा त्यस्तो त हुँदैन नि त, उहाँ त चेक गरिराख्छ नि त।
यस सर।
अलिक होइन, त्यो त एउटा कुरा भइहाल्यो होइन, तर भाटभटेनी मात्रै होइन, अरू पनि जुन प्राइभेट प्रपर्टिजहरू कति अर्गनाइजेसन्सहरूलाई चाहिँ जलाइदिएछ नि त।
कारको सोरुमहरू पनि गएको छ।
त्यो गाडीको सोरुम त्यो थापाथलीतिर गयो भने त अहिले के हो, हेर्ने लायकै छैन केही पनि।
अब उनीहरूले अहिले के भनिरहेको छ अरे भन्दाखेरि अब दसैँमा चाहिँ हामीले जुन त्यो डिस्काउन्ट दिने कुरा थियो नि पब्लिकहरूलाई, अब डिस्काउन्ट चाहिँ नदिने भयो अरे कि।
ए ओके।
अब गाडी किन्न खोजिरहेको मान्छेले डिस्काउन्ट पनि नपाउने भयो,
कुरा डिस्काउन्ट मात्रै होइन, गाडी किन्न खोजेको धेरै अब इकोनोमिकल्ली नै यो त एकदमै यो एफेक्ट नै यस्तो एउटा साइकल बन्यो कि
कसरी एफेक्ट गर्छ भनेको के।
हो,
मान्छेले पछि चाहिँ गर्दैन। डिस्पोजेबल इन्कम अलिकति एउटा सर्टेन मान्छेको गए तापनि अरूको त बढेको हुन्छ दसैँको बेलामा होइन, तर पनि उनीहरूले खर्च गर्दैन।
अरू कुरा छोडो, नवीनकै thank you,
हाम्रै साथीले अब गाडी किन्न रेडी भएको थियो, अब किन्दैन उसले गाडी, अहिले किन्दैन भनेपछि
उसले नकिन्ने भनिसक्यो, जलाइदिएला यताउता भन्ने डर छ नि त।
अब उसले किन्दैन,
अब
अब त्यो जस्तो एउटा इक्जाम्पल पो उसले किन्दैन भन्ने भयो होइन।
कति होला, हजारौँ होला,
नकिन्ने र नगर्ने न अब केही कुराले हच्किने मान्छे त धेरै भयो नि त।
धेरै
जस्तो सुकै होस् जेसुकै होस् स्कुलहरू फोड्नु त एकदमै तिम्रो चाहिँ नि यो त निन्दनीय काम भयो नि।
कुनै पनि स्कुल फोड्न हुँदैन, तर कुनै पनि स्कुल चाहिँ सर्भिसको नाममा धेरै अचाक्ली पैसा लिने मान्छेहरूलाई चाहिँ एकदमै तनाव दिने त्यस्तो गर्नु हुँदैन।
कुनै पनि स्कुल फुटाउनु, कोही मान्छेको एसोसिएसन थियो भनेर नामी जलायो, तिम्रो जेभियर इन्टरनेसनल जलायो, अनि यो कलेजहरूलाई त जलाउनु पर्ने त थिएन त नि।
नामी पनि जलायो।
एकजना मान्छेको एसोसिएसन थियो भने त त्यो मान्छेको मात्र थिएन नि त, त्यहाँ त पढ्ने हजारौँ स्टुडेन्टहरू थियो सबै कलेजमा होइन।
त्यही त,
फन्डिङहरू ब्याक भएको खालको अर्गनाइजेसन्सहरू भयो, यिनीहरूको इन्सुरेन्स नि होला अरे होइन, तर कहाँ सबको होइन नि, त्यो सानो सानो पसलहरू, त्यो मोबाइल पसलहरू
सबको हुन्छ कि सबकी नै हो त्यो लक्ष्मण।
अँ
लुटेर गएको छ, कसै कसै सुन चाँदीको पसल लुटेर गएको छ।
अनि तिम्रो
हुँदैन।
अनि
होटेलहरूमा राखेको चाहिँ नि सुनको ज्वेलरी सपहरू, अब त्यो ज्वेलरी सप राख्यो भने पनि त्यो त महाधनाढ्य त होइन नि त नि।
र हो त्यो त्यसमा मैले कुन कुन चाहिँमा हेरिरहेको थिएँ त्यो भिडियो पनि,
हायातमा एउटा ज्वेलरी सपै तिम्रो सबै लुट्दैछ, छाया सेन्टरको पसलहरू सबै लुट्दैछ।
छाया सेन्टरमा पनि एउटाले पसल खोलेछ, भर्खर भर्खर खोलेको अरे, उसको पनि लुटेर गइदियो अरे। अब बेचारा भर्खर भर्खर अब के न के गर्ने, देशमै गर्ने भनेर सोचे नि त यिनीहरू त,
होइन, यो मलहरू चाहिँ किन लुटेर रहेछ, के कारणले?
के लुट्या नि यतिकै, नेताबाट सिक्या हो क्या यो।
लुट्नलाई यो त लुटेकै हो क्या, के हो भनेदेखि फ्रीमा पाएको बेलामा लुटौँ भन्ने त्यो ठ्याक्कै कलेक्टिभ अवेरनेस चाहिँ त्यही छ क्या जनताको, त्यो मबले चाहिँ नि लुटिदिएको, त्यो कसैको केही भएर होइन, लुट्न पाएपछि लुट
अब त्यो दिन
यो पहिला एकचोटि भएको थियो नि त्यो कुन चाहिँ एउटा मल हो, तिम्रो घरतिर एउटा मल छ नि, लच्छे मल हो कि कुन चाहिँ मल हो, त्यो लुटेको पुरै।
लोत्से मल।
हो। लोत्से मल पनि एकछिन आन्दोलन हुँदाखेरि लुटपाट भएको थियो, अनि गएर यो भाटभटेनी पनि भएको थियो बिचमा।
हुन त फेरि 62 63मा पनि लुटे, टिभी लुटे होइन, स्पिकर लुटे, हो लुटेको
हो।
अहिले चाहिँ कसैले तर यो चोरी गरेर
सोरुमबाट।
होइन यो
ल्याउनेहरू सबैजना जति पनि चिन्छ गरिदिउँ है, यो चाहिँ नि रिपोर्ट गरिदिउँ यसले चोरेर ल्याएछ भनेर।
एकदम गलत काम हो यो।
होइन, फेरि यस्तो छ, त्यो दिन चोरेको मान्छेले पनि आवेशमा आएर चोरे होलान्, अर्को दिन फिर्ता गरिरहेछन्। अब रक्सी खानेले त अर्को दिन
अर्को दिन रियलाइजेसन भयो, ए सोसियल मिडियामा आउँदो रहेछ, हाम्रो त भिडियो खिचेको रहेछ, फोटो खिचेको रहेछ भनेर।
सोसियल मिडियामा आयो भनेर फिर्ता दिनु र
त्यो टेडी
अँ
गर्दै नगर्नुमा धेरै फरक छ
हो,
हो
होइन। त्यो सिचुएसनमा म त्यो मात्रै होइन, त्यो नराम्रो मात्रै नभनौँ भने कतिजनाले त त्यो आफ्नो वरिपरिको यो भाटभटेनीहरूलाई सेफ गार्ड गर्न पनि आयो।
हो, भक्तपुरमै त्यस्तो भयो अरे।
हाडी गाउँमा त्यही भयो।
अँ
टोखाको भाटभटेनी लोकल्सले बचाएको रहेछ,
हजुर,
अनि त्यो त्यस्तो पनि भएको छ, त्यो पोजिटिभ्स पनि छ, नेगेटिभ्स पनि छ, तर रग एलिमेन्ट्स चाहिँ हुनु भएन कि यसरी।
तर त्यो टेडी बियर बोक्नेवाली
के हुनु भएन,
रग एलिमेन्ट्सहरू चाहिँ यस्तो जनताभित्र कि रिजन छ
कहाँ गए?
जति पनि
यो अहिले जे भयो भयो, अब जे भइसक्यो हामीले चेन्ज गर्न त मिलेन नि त, अब चाहिँ नहोस् भन्ने पो कुरा हो त। अब यो सबको लागि त सपोर्ट गर्नु भएन नि त।
अँ त्यही त,
नेक्स्ट टाइम आउँदाखेरि यो त अब कति यो 43 बिलियन डलर्सको इकोनोमीमा अब कोही कोहीले अब के हो मलाई थाहा छैन होइन, अलमोस्ट 10 बिलियन डलर्सको लस भयो भन्ने खालको कुरा भइरहेको है।
यो हो
अब त्यो भन्छन् होइन, अब कतिको त्यो
लस म्यासिभ भएको छ, अब आउन कति भएको छ नि थाहा छ, किनभने यहाँ मात्र भएको छैन क्या, देशैभरि भएको छ कि।
फिजिकल लस होला त्यो। अब अरू
तिम्रो चितवनमा
देशभरि भयो।
देशैभरि भएको छ।
भएको छ, विराटनगरमा भएको छ, यो मेजर सिटी सबैतिर भएको छ, वडा कार्यालयहरूदेखि लिएर गएर हेर न लसेसहरू, नेताका घर, नेताका फ्याक्ट्रीहरू होइन, उनीहरूको जति पनि बिजनेसमा लगानी थियो, होटेलहरूमा थियो, त्यो सबै चाहिँ नि
हो, त्यो त हो। मैले त त्यो एउटा भिडियो पनि हेर्न पुगेको थिएँ, पछि निभाउँदै थिएँ कि प्रदर्शनकारीहरूले नै नेता भनेर घर जलाउनु गएको अरे, नेताको त्यो होइन अर्कै परे, अर्कै सर्वसाधारणको घर परेछ अरे कि पब्लिकको,
त्यही त, अब त्यो कसले हेर्छ
ए ओके।
तलको पुरै फ्ल्याट जलिसकेको थियो अनि निभाउनु खोजिरहेको थियो कि।
नेताहरू डेरामा बसेको घर पनि चलेको छ फेरि। जस्तो विश्वप्रकाश शर्मा चाहिँ नि डेराको घरमा बस्दो रहेछ, उहाँको घर पनि फेरि त्यो घरै चलायो, डेरामा बस्ने घरै चलायो।
ल हेर त, अब त्यो मान्छे बिचरा
अनि त्यो घरको इन्सुरेन्स त गरे हुन्न नि, कहाँ गरे हुन्छ त?
हुन्न होला पनि हो नहोला पनि,
नर्मली
होइन, इन्सुरेन्सको कुरै होइन नि यो।
तर ड्यामेज त भयो नि त।
खासमा चाहिँ बरु उनीहरूलाई बाटोमा ल्याएर पिट्यो सिट्यो त्यो फरक कुरा हो, यो अर्काको प्रपर्टी होइन, यो सब गर्ने त यो ठिक होइन भन्छु कि म बरु।
अँ अनि अर्को भनेको चाहिँ जस्तै यो पार्टी कार्यालयहरू पनि कति त भाडामा लिएर बसेको थियो होला नि त रुमहरू त, के के हुन्छ हुँदैन त्यस्तो?
भाडामै होला नि है कति बिल्डिङहरू त,
छ भाडामा।
उनीहरूको आफ्नो त्यो सेन्ट्रल अफिसहरू चाहिँ आफ्नै लिएको होला धेरै जसो, मैले जहाँसम्म
अनि त्यो भाडामा लिएकोहरू पनि हुनसक्छ हो।
पार्टी कार्यालयहरू सबै भाडामा हो कि बाहिर चाहिँ?
अनि त्यो सबै जलाउँदाखेरि त मान्छेलाई त डाइरेक्ट नोक्सान भएन आफ्नो घरको।
अब उनीहरूको जुन त्यो हेड अफिस हुन्छ त्यो चाहिँ होइन होला।
पुलिस स्टेसनहरू सबै।
अब यहीँ हाम्रो
होइन, अब प्रशासन छैन। आज ल कसैले केही एक्सिडेन्ट गर्यो, के भइदियो, कसलाई भन्ने, भन्ने कसलाई होइन? अहिले हामी अहिले यहाँबाट आउँदाखेरि एउटा पनि सिग्नल चलेको छैन, एउटा पनि ठाउँमा ट्राफिक पुलिस छैन, केही पनि छैन।
फेरि कैदीहरू त्यत्रो निस्किया छन्।
आज ल केही सानो गल्तीले गर्दा कसैको एक्सिडेन्ट भयो, डेथ भयो, को चाहिँ अकाउन्टेबल हुन्छ कि, कसलाई गएर भन्ने हो कि होइन? त्यो भएकोले गर्दा चाहिँ अब पुलिसले जे गर्यो त्यो त गलत गरे हो त्यो दिन होइन, तर पुरै पुलिस स्टेसन पुरै सिस्टम नै हटाइदिनु भनेको त यो त एकदम गलत हो नि त। फेरि थ्रेट हो नि, यो थ्रेट हो नि अहिले त।
त्यो आफ्नो लागि पनि थ्रेट हुन्छ भन्ने मान्छेले बुझेन क्या।
ठिक छ, अब जे भयो भयो, हुने कुरा सक्यो, अब हुने कुरा सक्यो।
तर त्यो भन्दै गर्दाखेरि पनि
अब
भन अनुसूलाई लास्टमा बोल्न दिउँ म।
जगी जगी यहाँ सोध्दै
नै त्यो भन्दै गर्दाखेरि पनि अब जलायो होइन, तर फेरि त्यसको पछाडि कुन शक्तिको हात थियो भन्ने कुरा अझै थाहा छैन।
अँ त्यही त त्यही त त्यही।
थाहा छैन,
तर पब्लिकले फेरि पुलिसहरूलाई चाहिँ खादा माला उडाएरै स्वागत पनि गरिसके
ए ओके ओके,
गरिसक्यो होइन।
हो कि होइन?
सबैतिर पब्लिक आफै गएर पुलिस स्टेसनमा चाहिँ सरसफाइ गर्ने,
किनभने पुलिस बिना हुँदैन के,
हुँदैन हुँदैन।
रङ रोगन गर्ने,
ल भएन भने केटाहरू तरबार र खुँडा बोकेर बाटो बाटोमा हिँड्दो रहेछन्,
अस्ति नै बन्दुकले बोकेर हिँडेको थियो
अँ हो,
देखियो नि।
सबैतिर मान्छेहरू होइन लोकलहरू गएर चाहिँ नि रङ रोगन गर्ने, सरसफाइ गर्ने सुरु गर्यो।
अब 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 गर्ने के रहेछ, अब गर्ने के?
अब के गर्ने भन्ने मात्र कुरा क्या। अब अगाडि फर्दर अगाडि बढ्दाखेरि चाहिँ नि हामी कसरी अगाडि जाने, हामीले के गर्न सक्छौँ हाम्रो ठाउँबाट, अरूले लोकल हाम्रो के भन्छ जेनरल पब्लिकले के गर्न सक्छ, पार्टीमा लाग्नु भएको साथीहरूले के गर्न सक्नुहुन्छ, जो चाहिँ पहिला चाहिँ पार्टी कङ्ग्रेस एमाले माओवादीमा लागेर हिँड्नु भएको छ उहाँहरूले के गर्न सक्नुहुन्छ
त, टिम यात्रीबाट एउटा जाओस् नि।
ए उहाँलाई त्यस्तो इज्जत दिनुपर्छ ए के हो?
होइन। उहाँहरू पनि यही सोसाइटीको मान्छेहरू, पार्टीमा लागे तापनि पार्टीमा आस्था भएको एउटा कुरा हो।
ए त्यो भएर मानवीय हिसाबले।
तिम्रो नेतृत्व बिग्रेर तिम्रो सबै कुरा बिगाऱ्यो, पार्टी आफैमा गलत होइन नि त कहिले पनि। तिम्रो जहिले उनीहरूको ओरिजिन भएको थियो त्यो त गल्ती गलत त गरेर ओरिजिन भएको त होइन।
तर एउटा पार्टीसँग आबद्ध भइसकेपछि कुरा उठाउनु पर्ने दायित्व त फेरि पार्टीको
पार्टी त के राम्रै मोटिभले या त हो, आफ्नो नेतृत्वलाई
हो हो,
सदस्यहरूको पनि हुन्छ नि त।
क्वेसन गर्ने, अकाउन्टेबल बनाउने होइन, पार्टीभित्र डेमोक्रेसी
अनि महाधिवेशन भन्ने, गएर मासु चिउरा ड्याङ ड्याङ हान्ने, अनि निर्विरोध निर्वाचित गरेर पठाउने, त्यस्तो मान्छेलाई अनि मैले रेस्पेक्ट त गर्दिनँ त ब्रो,
चुनाव निर्वाचित गर्ने, त्यो
होइन होइन, यो
हुँदैन नि।
कुरो त अनुसूद पनि ठिकै हो, ठिकै हो कुरो चाहिँ, कुरो ठिकै हो।
कुरो ठिकै हो। होइन, मेन कुरो भनेको हिजै मान्छे रोडमा उत्रिसक्यो क्या पार्टीको झन्डा बोकेर, होइन?
अब यत्रो यत्रो हुँदैछ
यत्रो मान्छेको डेथ भएको छ, यत्रो बुढाबुढी मारेको छ, हिजो पार्टीको झन्डा उठाएर आइरहेको थियो क्या ल अझै झोलेहरू।
उठाउँदै उठाउँदै अलिअलि उठोस्, अलिअलि दुई चार लगाएर पठाउनु पाइन्छ झन्।
होइन। यसरी ठ्याक्कै झोला बोकेर आइहाल्ने, हरेक कुराको विरोध गर्न थाल्नुलाई चाहिँ अब यही हो कि यो अवेर सिटिजनले चाहिँ खेदाइहाल्नु पऱ्यो आफ्नो आफ्नो ठाउँबाट।
अँ त्यही खेदाइहाल्नु हो। त्यो त एउटा इथिक्स भन्ने चिजै हुन्छ नि यार, होइन?
मोरल रेस्पोन्सिबिलिटी पनि होइन।
त्यो रोडको रगत राम्रोसँग पुसिसकेको छैन, उनीहरू झन्डा बोकेर आइसक्यो क्या। यस्तो चाहिँ गर्नु भएन।
तर तिनीहरू मान्छेहरू चाहिँ यस्तो लाग्यो मलाई, दिमागी हालतबाट नै कमजोरै हो कि।
6, 7, 8 भनेर सोचिरहेको थिएँ, 10, 15, 20 भन्ने सोचिरहेको थिएँ, 51 पुगिसक्यो।
उनीहरू कुन तरिकाले चाहिँ ब्रेन वास भयो होला क्या यो पार्टीको मान्छेहरू छ नि, जस्तै हिजो रोडमा आउनेहरू क्या।
कुन तरिकाले भन्दा पनि यस्तो हो कि अब यो मान्छेको नेताको पछाडि लाग्ने मान्छे अहिले पनि कम छैनन् होइन। अनि सबैको आफ्नो आफ्नो केही इन्ट्रेस्ट छ त्यहाँनिर, त्यो लोकल लेभलमा नि त नेताहरू छ नि त नि, उनीहरूले उचालेर फेरि ल्याइदिइहाल्छन् कि। त्यो भएर त्यो उचालिने मान्छेहरू चाहिँ अब अवेर हुनु पऱ्यो क्या। त्यो उचाल्नेदेखि उसको के स्वार्थ हो यो उचाल्नु। जस्तो अहिले फाइदै भइरहेछ, राम्रै कुरा भइरहेछ, तैपनि किन चाहिँ नि उसले उचालेर ल्याइरहेछ होइन, हेर्नु पऱ्यो उसको स्वार्थ के हो, तपाईँले के पाइरहनु भएको छ त्यसबाट। तपाईँले पाउने भने त त्यही एउटा के भन्छ बाइकमा तेल पाउने होला, मासु भात पाउने होला, अलिअलि पैसा पाउने होला होइन।
मासु भात।
त देशले के पाउँछ फेरि त्यसबाट, त्यसलाई कति घाटा लाग्छ त्यो हेरिदिनु पऱ्यो।
यस, यहाँ शीतल त भइरहेछ, मजा आइरहेछ गफ गर्न नि, गफ गर्न नि मजा आइरहेछ नि यार।
हो रमाइलो भइरहेछ सुन न, यो उठा त, यसलाई उचालेर त्यो शीतलमा राख्नु उचाल उताबाट।
नसार्न सक्ने भन्ने कुरा हुन्छ।
होइन, यो
नायरले त आधी हातले सारिदिन्छ, यस्तो हल्का रहेछ फेरि नायर
अनि
ल
यही
अँ कस्तो दामी देखिरहेछ यार।
हो।
त्यो ऊ छाछ खान पायो भने त कि होइन,
बनाइन्छ, बनाइदिने यहाँ
साह्रै देशको यस्तो चिन्ता भएर तिमी छास खाने
भर्खरै मासु भात तन्काएर आउनु तिमी होइन।
झोले
मिलन पनि दौड्यो नि पार्टीको उसमा कार्यक्रममा त।
कार्यक्रम।
होइन? पार्टीको कार्यक्रम भन्दा नि म त्यो राजावादी आन्दोलनमा चाहिँ भित्रै घुसेर नै मैले भिडियो बनाएँ, त्यो भ्लग भाइरल पनि भयो होइन, त्यो देश विदेश इन्टरनेसनल नेसनल सबले हेरे हो। अनि त्यो बेला चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि मेरो साइड साइडमा भ्याक भ्याकी गोली लगाएर मान्छे ढल्यो क्या। अनि त्यो देखेर त म ट्रमामा परिहालेँ क्या,
त्यति बेलासम्म चाहिँ मिलनलाई आन्दोलनमा यस्तोसम्म हुन्छ भन्ने कहिले पनि उसले इमेजिन नै गरेको रहेन रहेछ क्या।
मलाई त्यो आइडियै थिएन होइन। अनि त्यो
ए
अनि उसलाई मैले त्यो नजाऊ है मिलन पनि भनेको थिएँ है तिमीलाई, नजाऊ त्यो अगाडि अगाडि नजाऊ है भनेको थिएँ। उसले त्यहाँ जब त्यो गोली लागेको थियो उसले फर्स्ट टाइम देखेको ऊ सर्टेन केही दिनसम्म त मिलन ट्रमाटाइज थियो त्यसलाई ट्रमा भएको थियो भेट्दाखेरि पनि।
ट्रमाटाइज म 6-7 दिन त बिरामी भएर, म बिरामी भएर 6-7 दिन लडेको त्यो टियर ग्यासको यहाँ घाँटीमा जमेर मैले एन्टिबायोटिक पनि खाएँ क्या।
अँ, थाहा छ, याद आयो मलाई। हो।
अनि त्यसले गर्दाखेरि म अनि त्यसपछि त्यो आन्दोलनको दिन जुन मान्छेहरूको डेथ भयो नि, उनीहरू जस्ट नम्बरमा मात्रै सीमित भएर त केही भयो त, कसैलाई कारबाही केही भएन नि त। अनि त्यो भएर चाहिँ म योपालि चाहिँ म फ्रन्ट लाइनमा गइनँ क्या।
अहिले पनि 19सम्म चाहिँ मान्छेहरू एकदमै सेन्सिटिभ होइन, अलिकति हुन्छ नि संवेदना प्रकट गरिरहेको थियो। अब त्यो बढ्दै गइरहेको छ नि, त्यो जस्ट नम्बर मात्र भइरहेको छ कि अहिले अब
50 नागिसक्यो, 50 51
त्यही त हो,
बढिरहेछ नि।
पुगिसक्यो। तिम्रो यसमा चाहिँ मान्छे मर्ने पछि थपिने चाहिँ जो चाहिँ प्रदर्शन गर्न गयो उही जलेर मरेको होइन,
अनि
हो
त्यो लुट्न गएको मान्छेहरू पनि जलेर मरेर रहेछ।
त्यसैलाई करेन्ट लगाएर मरेको, जो लुट्न गयो उही जलेर मरेको, अब यस्तो निस्किन थाल्यो।
होइन, मर्या त राम्रो भएन नि त कोही पनि।
त्यही त,
र फेरि अहिले फेरि यो जति पनि छन् नि अपोजिसन पार्टीहरू, त्यो भन्नु पऱ्यो नि त अब आजको दिनदेखि त तिनीहरूले के भन्न थालिसक्यो थाहा छ? 19 जना 19 जना मात्र भनिरहेको छ नि।
अकाउन्टेबल हुन्छ नि त।
अँ त्यही त।
51 is a huge number नि त फेरि।
एउटा कुरो नेपालीले बुझ्न चाहिँ के जरुरी छ भन्दाखेरि चेन्जको लागि चाहिँ एकदमै टाइम लाग्छ, चेन्ज ओभरनाइट प्रोसेस होइन, त्यही भएर अलिकति धैर्यता चाहिँ गर्नुपर्छ। अब जस्तै एउटा टाइममा बालेन भर्खर आएको बेलामा मान्छेहरू ए भएन 2 दिन 3 दिनमै के ए भएन के भएन भनेर यसले विरोध गरेको छ, उसले पनि विरोध गरेको छ। तर एटलिस्ट मैले बालेनको मात्रै कुरा गर्न खोजेको होइन कि अरू सबै लिडरहरू जस राम्रो लिडरहरू पनि छ नि त, अनि उनीहरूलाई टाइम दिनुपर्छ क्या चेन्जको लागि चाहिँ। ए एक हप्तामै विरोध गर्ने, जे गरे नि विरोध आइरहेको थियो नि त सुरुमा त, अनि त्यस्तो चाहिँ गर्नु भएन। चेन्जको लागि चाहिँ अलिकति वेट गर्न सिक्नुपर्छ।
फेरि यसमा मैले अलिकति थपेँ है, वेट गर्नु मात्र पेसेन्स होइन कि, पेसेन्स भनेको चाहिँ कसरी तिमी चाहिँ एकदमै स्मुथली हुन्छ नि हार्मोनियस इन्भाइरोमेन्ट क्रिएट गरेर चाहिँ पेसेन्सका साथ कसरी भन्दाखेरि मजाले के आनन्दले क्वेसन पनि गर्ने, अनि क्वेसन गरिसकेपछि प्रश्नको उत्तर पनि सुन्ने, सुनेर अनि बल्ल अर्को प्रति प्रश्न गर्ने के, त्यसरी चाहिँ बल्ल हुने हो।
हो हो
अब वेट भनेर फेरि वेट मात्र गरेर पनि हुँदैन क्या।
त्यसको लागि चाहिँ अब
हो ठिक ठिक
accountable government, responsible citizen, citizen पनि रेस्पोन्सिबल हुनु पऱ्यो, गभर्मेन्टलाई चाहिँ नि एभ्री लेभलमा अकाउन्टेबल बनाउनु पऱ्यो।
हुनु पर्यो सबै कुरा गभर्मेन्टको मात्रै होइन
अनि हामीले चाहिँ के सोचेको छ भन्दाखेरि संजोगलाई चाहिँ अब अगाडि बढाउनै पर्छ, किनभने
भन
हो कि होइन?
यहाँ सबैभन्दा राजनीतिको नलेज भनेको संजोगलाई चाहिँ
आदि आदिमा कसरी
संजोगलाई छ।
एकदमै सानैदेखि छ, किन भनेपछि उसको घरमा पनि यस्तो विषयवस्तुमा चाहिँ एकदमै चर्चा परिचर्चा।
मलाई कहाँ छ, मलाई छैन
मैले त यो आफै पोलिटिक्समा चाहिँ अलिकति ध्यान अलिकति हुन्छ नि न्युजहरू पढ्न थालेको कहिलेबाट भन्दाखेरि जब नाकाबन्दी भयो नि त्यसपछि चाहिँ अनि के रहेछ त यो भन्ने कुरा चाहिँ अनि बिस्तारै अनि पढ्न थालेँ, बुझ्न थालेँ। मलाई पार्टीको नामहरू पनि थाहा थिएन, अनि त्यसपछि हो कि मैले थाहा पाउन थालेँ।
होइन, हामी यस्तो हो, हामी भोकल भएर बाहिर चाहिँ नगरे पनि हामी एकअर्कामा कुरा गरिरहेको हुन्छौँ होइन, डिस्कसन गर्छौँ, के भइरहेछ, के हुँदैछ, के गर्नुपर्छ, हाम्रो रेस्पोन्सिबिलिटी के हो।
यो पहिला झोले थियो होइन,
संजोग
म होइन, म कहिले पनि पार्टी नै भनेर चाहिँ लाग्दिनँ
मलाई चाहिँ एउटा कुरा याद आयो कि म कुनै बेला होइन
मैले जस्तो रासोपालाई एउटा टाइममा चाहिँ अब रासोपा आउँदाखेरि रासोपामा घन्टीमा हाल्नुपर्छ भन्ने लास्ट इलेक्सनमा होइन मान्छेहरूलाई, अब त्यो त्यति बेला त होप थियो नि त नि, त्यही त थियो नि होइन, आशाको किरण त्यति बेलाको लागि रासोपा थियो। अब अहिले पनि रासोपा हेर्दाखेरि अहिले अलिकति अब ऊ हुँदै गयो कि अब चाहिँ नयाँ पार्टी, बालेनले नयाँ पार्टी ल्याउने हो क्या, बालेनले नयाँ पार्टी लिएर आयो भने अब हामी बालेनलाई सपोर्ट गर्छौँ होला। चाहिँ झोले भन्दा पनि चेन्जेस जसले चाहिँ राम्रो गर्दै आउँछ, जसले चेन्जेस गर्दै आउँछ, एक्सपेक्टेसन बढ्दै जान्छ कि।
एक्सपेक्टेसन
त्यही हो,
वैकल्पिक शक्तिहरूको चाहिँ हामीले अब एक्सपेक्टेसन राखिरहेको हुन्छौँ।
हामीले मान्छे हेरेर हाल्ने भन्यो, तर मान्छे हेरेर हाल्दै गर्दा पनि जस्तो काङ्ग्रेस, एमाले, माओवादी हामीले पहिलाको सिस्टम अनुसार चल्यो भने चाहिँ मान्छे हेरेर हाल्यौँ भरे यहाँनिर चाहिँ हरेक मेजर डिसिजन गर्दाखेरि पार्टीले व्हिप लगाइदिने, उनीहरूले चाहिँ नि लिडरसिपले भएको थियो।
रासोपाभित्र पनि अस्ति विवाद भएको थियो नि त्यो उसको विषयमा, पैसाको यताउता, यो चुनावमा चाहिँ खर्च यताउता गर्ने कुराहरूमा।
त्यो राजसभामा नि भयो
को मुखिया थियो त?
हुँदै गर्छ।
ठुलै मान्छे होइन होइन के डक्टर समथिङ के
स्वर्णिम वाग्ले, को मुछ्यो अरू, डाक्टर स्वर्णिम वाग्ले,
होइन के?
डाक्टर ढाका कुमार श्रेष्ठ,
अँ ढाका ढाका नि कहाँ छ अहिले?
उनीहरूले पार्टीबाट निकाल्यो होला होइन।
निकालिसक्यो?
चुनावको बेलामा पनि जस्तै स्वर्णिम वाग्लेको चुनाव हुँदाखेरि पनि मान्छेहरूले चाहिँ त्यो चुनावको बेलामा अब मासु भात खुवाउने भनेर कुराहरू उठाएको थियो दमौलीमा।
ए
म त्यति बेला ठ्याक्कै दमौलीमा थिएँ फेरि। अब त्यो भोलिन्टियरहरूलाई खुवाउने नखुवाउने यस्तो कुराहरू त सामान्य हो कि अब यो जस्तो छ हाम्रो देश, खुवाउनुपर्छ कि अब भोलिन्टियरहरूले खान्छन्।
होइन, दौडिरहेको हुन्छन्, खाना त पर्यो।
अब त्यहाँ खाना खान कुपन दिएको हुन्छ, अब मासु भात नै खान सक्छन्, भेज खाना नै खान सक्छन्, मासु भात खुवायो भने।
त्यो त अब
ले अब यहाँ बसेर खाना खायौँ, अनि खाना खाइसकेपछि हामीले सन्जोगलाई thank you त भन्नै पर्छ।
Thank you thank you thank you.
Thank
Thank you, किनकि पैसा सन्जोगले तिरेछ यहाँ।
you so much.
काका जाने हो, केटाले काका लग्छन्, बिस्तारै जान्छौँ हामी अब।
यो अटोमेटिक के बज्यो भन न,
होइन, दुई गियरबाट एक गियर जाँदाखेरि किन आरपिएम क्लच दाब्दा पनि बढिरहेछ? क्लच नदाब्दा पो बढ्ने होला त इन्जिन ब्रेकिङ लाग्दाखेरि।
के आफै बढिरहेछ,
क्लच दाब्दाखेरि पनि वार्र बढेर अनि तल घट्छ आफै एक गियरमा जाँदाखेरि के दुईबाट।
हिट भइरहेछ क्या? टेम्परेचर देखाउँछ यसमा
अँ देखाउँछ, हिट त केही पनि भएको छैन, टेम्परेचर देखाउँदैन त्यसरी, हिट चाहिँ भएको छैन कि।
कति भएको छ?
प्लेन उडिरहेको देखाउ न।
नायर, हामी कहाँ छौँ रे?
हामी ट्रपिकल रेस्ट नयाँ।
पहिला तल थियो होइन?
पहिला त्यो स्वयम्भूको अपोजिट थियो, अहिले त्यहाँ वाइट गुम्बा जाने बाटोमा छ।
ल नाइस। ओ हाम्रो स्टोरी बोय।
भिडियोबाटै थाहा हुन्छ के गर्छ।
गल्ली सबै थाहा हुन्छ।